नमस्कार, म सम्झना महर्जन
र म करिश्मा केसी। रेडियो सगरमाथाको बिहानी प्रस्तुति रेडियो खबर पत्रिकामा तपाईलाई स्वागत छ। आज 2075 साल फागुन 22 गते बुधबार, फागुन कृष्ण पक्ष, नेपाल सम्मत 1139 सिल्लागा औंसी तिथि, इस्वी सम्मतमा सन् 2019 मार्च 6 तारिक।
नियमनकारीलाई थाहै नदी प्याराग्लाइडिङ प्रतियोगिता, 3 दिनमा 3 दुर्घटना।
संसदीय सुनवाई समितिद्वारा 4 आयोगमा अध्यक्ष अनुमोदन। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष अन्सारीबारे थप छानबिन गरिने।
सरकारले यस वर्षको बजेटमा निर्धारित लक्ष्य राजस्व संकलन, वैदेशिक ऋण र अनुदान परिचालनको लक्ष्य घटायो।
भारतले पाउँदै आएको सहुलियतपूर्ण व्यापारिक सुविधा अमेरिकाले अन्त्य गर्ने।
र सन्दीप लामिछाने तथा सीता राणा मगर नेपाली क्रिकेटको वर्ष खेलाडी घोषित। Tribhuvan army club Jhapa gold cup फुटबलको सेमी फाइनलमा प्रवेश।
रेडियो खबर पत्रिका सुरु गरौं पत्र पत्रिकाको संगालोबाट। पोखरामा प्याराग्लाइडिङ 3 दिनमा 4 दुर्घटना शीर्षकको समाचार सन्तोष पोखरेलले नागरिकमा लेख्नु भएको छ। प्याराग्लाइडिङ उडानमा दिनहुँ जसो दुर्घटना हुन थालेका छन्। रसियन पाइलट डिमित्री स्टेपान्सिन्सको हिजो सराङकोटबाट टेक अफको क्रममा ज्यान गएको छ। बैदाम चौकीका डीएसपी कोमल शाहका अनुसार टेक अफ गर्ने क्रममा हिजो बिहान 11 बजेतिर डिमित्री भुइँमा बजारिनु भएको थियो। आइतबार पनि सराङकोटबाट उडेका रोमानियाका पाइलट इबी चिसरिजले प्याराग्लाइडिङ दुर्घटनामा ज्यान गुमाउनु भएको थियो। सोमबारको दुर्घटनामा पनि 2 विदेशी पाइलट घाइते भए। पछिल्लो 3 दिनमा भएका 4वटा प्याराग्लाइडिङ दुर्घटनामा 2 विदेशी पाइलटको ज्यान गएको छ भने 2 जना घाइते भए। प्याराग्लाइडिङ व्यवसायीका अनुसार 4वटै दुर्घटनामा पाइलट सोलो उडानमा थिए। प्याराग्लाइडिङका यात्रुसहितको उडानलाई टेन्डम भनिन्छ। प्याराग्लाइडिङ दुर्घटनामै परेर पछिल्लो 4 वर्षमा 8 जनाले ज्यान गुमाएका छन्। पोखराको आकाशमा गरिने प्याराग्लाइडिङलाई अहिलेसम्म नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नियमन गर्दै आएको छ। प्राधिकरणका पोखरा प्रमुख भोला प्रसाद गुरागाई पाइलटको हेलचक्राइले दुर्घटना बढेको बताउनुहुन्छ। सोलो पाइलट अनुशासन बाहिर गएर उड्ने गरेका छन्, त्यसले गर्दा दुर्घटना बढेका छन्, उहाँले भन्नुभयो। साहसिक पर्यटकीय गतिविधिमा परेको प्याराग्लाइडिङमा भइरहेको दुर्घटनाले पोखराबारे नराम्रो सन्देश फैलिएको छ। यसलाई सुधार्न व्यवसायी र पाइलट नै अनुशासित हुनुपर्छ। पोखरामा अहिले 5 दर्जन भन्दा बढी प्याराग्लाइडिङ कम्पनी छन्। पोखरा आएर उड्न चाहने विदेशी पाइलटलाई नेपाली कम्पनीको सिफारिसमा प्राधिकरणले एक पटकमा बढीमा 15 दिनका लागि उडान अनुमति दिन्छ। यसरी अनुमति दिँदा विदेशी पाइलटले 5,600 रुपियाँ तिर्नुपर्छ। पोखराका अनुभवी प्याराग्लाइडिङ पाइलट सानो बाबु सुनुवारका अनुसार पोखराको आकाशमा उड्न आएका विदेशी पाइलटलाई यहाँ सामान्य प्रशिक्षण पनि दिन्न, कुन तहको पाइलट हुन् भन्ने बारे सोधखोज पनि गरिन्न। उडान अनुमतिका लागि स्थानीय कम्पनीले प्राधिकरणमा सिफारिस मात्र गर्छन्। शुल्क लिएर विदेशी पाइलटलाई सिफारिस दिलाइन्छ, तर यहाँको भौगोलिक अवस्था, मौसमी परिवर्तन, नियम कानून लगायतको जानकारी दिइन्न, उहाँले भन्नुभयो। प्राधिकरणले 3 ठाउँबाट उड्न अनुमति दिन्छ, तर व्यवसायीले उड्नै नपाउने ठाउँमा समेत पठाइदिने गरेको उहाँले बताउनुभयो। त्यसले गर्दा दुर्घटना हुन्छ। यसमा पाइलट भन्दा स्थानीय कम्पनी दोषी छन्, सुनुवारले भन्नुभयो। आकाशमा उड्ने प्याराग्लाइडिङलाई कतैबाट नियमन हुँदैन। मनपरी भएकोले जो कोही जहाँ पायो त्यहीँबाट उड्छन्। व्यावसायिक र सिकारु उड्ने ठाउँ एउटै हो अनि एक आपसमा ठोकिएर दुर्घटना हुन्छ भन्दै यो खबर आज नागरिकमा छापिएको छ। यता नियमनकारीलाई थाहै नदी प्याराग्लाइडिङ प्रतियोगिता शीर्षकको समाचार पनि सन्तोष पोखरेलले नागरिकमै लेख्नु भएको छ। पोखराको आकाशमा यति बेला प्याराग्लाइडिङ प्रतियोगिता आयोजना गरिएको छ, तर प्रतियोगिताबारे न त आयोजक खुलेको छ न नियमनकारी निकायलाई नै जानकारी छ। दिनहुँ जसो प्याराग्लाइडिङ दुर्घटना भएपछि बल्ल प्रतियोगिताबारे चासो जागेको हो। सराङकोटको आकाशमा आयोजना गरिएको यो प्रतियोगिताबारे नियमनकारी निकायलाई नै पत्तो छैन। प्रतियोगिताका लागि कतैबाट अनुमति पनि लिएको छैन। हिमालय ओपन कप नाम दिएको यो प्रतियोगिता गत बुधबारदेखि एक साता चल्ने वेबसाइटमा उल्लेख छ। एफएआई दुई क्याटागोरी भनिएको यो प्रतियोगिता रसियाबाट पोखराको उडानका लागि आउने पाइलटको समूहले आयोजना गरेको भन्ने उल्लेख भए पनि नियमनकारी निकायबाट अनुमति लिएको छैन। सराङकोटको आकाशमा प्रतियोगिता हुने मात्र उल्लेख गरिएको छ। स्थानीय स्तरमा सहयोगी संस्था पनि खुलाइएको छैन। पोखराको आकाशमा प्याराग्लाइडिङको कुनै पनि प्रतियोगिता गर्दा यहाँ स्थित हवाई खेलकुद संस्था, राष्ट्रिय खेलकुद परिषद र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट अनुमति लिनुपर्ने हुन्छ। तर यो प्रतियोगिताका लागि सहभागीले व्यक्तिगत उडानका लागि प्राधिकरणबाट अनुमति लिए पनि प्रतियोगिताबारे जानकारी दिएका छैनन् भन्दै यो खबर आज नागरिकमा छापिएको छ।
संसदीय सुनवाई समितिले चार आयोगका अध्यक्षका लागि प्रस्तावित नाम अनुमोदित गरेको छ। समितिको हिजो बसेको बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग र थारू आयोगका अध्यक्षका लागि प्रस्तावित नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। संवैधानिक परिषदले पूर्व सचिव बालानन्द पौडेललाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, पूर्व सचिव शान्तराज सुवेदीलाई राष्ट्रिय समावेशी आयोग, डाक्टर विजय कुमार दत्तलाई मधेसी आयोग र विष्णु प्रसाद चौधरीलाई थारू आयोगको अध्यक्षका लागि सिफारिस गरी संसदीय सुनवाईका लागि समितिमा पठाएको थियो। उहाँहरूको योग्यता, रुचि, सोच, अवधारणा र कार्ययोजनाबारे जानकारी लिएपछि समितिले चारैजनाको नाम सर्वसम्मतिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। यसैबीच संसदीय सुनवाई समितिले मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष समीम मिया अन्सारीले प्रस्तुत गरेको नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्र छानबिन गर्ने भएको छ। समितिको हिजो बसेको बैठकमा सदस्यहरूले अन्सारीले समितिमा प्रस्तुत गरेको नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रमाथि शंका व्यक्त गरेका थिए। नेकपाका केन्द्रीय सदस्य रहेको बेला संवैधानिक परिषदले मुस्लिम आयोगको अध्यक्षमा प्रस्ताव गरेका हुँदा उहाँको नाम समितिले अनुमोदन गर्न नमिल्ने तर्क केही सांसदहरूले गरेका थिए। बैठकमा सांसद योगेश भट्टराईले नागरिकताको प्रतिलिपिमा नागरिकता दिने व्यक्तिको दस्तखत छैन, तपाई कानूनी धरापमा पर्न सक्नुहुन्छ उहाँले भन्नुभएको थियो। नागरिकता भनेको संवेदनशील र आधिकारिक प्रमाणपत्र हो। मर्यादित आयोगको सम्मानित पदमा जाने व्यक्तिले कच्चा काम गर्न नहुने उहाँको भनाइ थियो। सांसद भट्टराईले तपाई पछि हट्नुहोस्, अन्यथा कानूनी धरापमा पर्नुहुन्छ भन्नुभएको थियो। सांसद पूर्ण कुमारी सुवेदीले नागरिकता नमिलेको र शैक्षिक योग्यताको प्रमाणपत्र पनि कच्चा देखिएको अवस्था भएकाले समितिले होसियारीका साथ निर्णयमा पुग्नुपर्ने बताउनु भएको छ। यसैगरी सांसद सुरेन्द्र पाण्डेले पार्टीको केन्द्रीय सदस्य भइरहेको अवस्थामा आयोगको अध्यक्षमा नाम सिफारिस भएको देखिएकाले संविधान विपरीत हुन सक्नेतर्फ सचेत रहन उहाँलाई सुझाव दिनुभएको छ। बैठकमा योग्यता, रुचि, अवधारणा सहितको कार्ययोजना प्रस्तुत गर्दै अन्सारीले म कुनै हालतमा ब्याक हुन्न, किनभने मेरो नागरिकता शैक्षिक योग्यताको प्रमाणपत्रमा त्रुटि छैन। मबाट त्रुटि भए देशमा कानून छ, जस्तो सुकै सजाय भोग्न तयार छु। उहाँले संसदीय सुनवाई विशेष समितिमा आफू विरूद्ध परेको सबै उजुरी फर्जी भएको दावी गर्नुभएको खबर कारोबारले लेखेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाल इन्जिनियरिङ कलेज भक्तपुरको स्वामित्व विवादमा घुस लिएको आरोप लागेका आयोगका पूर्व आयुक्त राजनारायण पाठकलाई बयानका लागि डाक्ने भएको छ। सो घुस प्रकरण सार्वजनिक भएपछि पदबाट राजीनामा दिएका पाठकलाई आयोगका सहसचिव नेतृत्वमा गठित 3 सदस्यीय छानबिन टोलीले बयानका लागि टंगालस्थित कार्यालयमा बोलाउने तयारी गरेको हो। पाठकमाथि उक्त कलेजको स्वामित्व विवाद मिलाइदिने भन्दै 78 लाख घुस लिएको आरोप छ। इन्जिनियरिङ कलेज घुस प्रकरण अनुसन्धान टोलीमा सहसचिव, उपसचिव र नेपाल प्रहरीका डीएसपी छन्। पाठकले कलेजको स्वामित्व विवाद मिलाइदिने भन्दै बिचौलिया मार्फत घुस लिएको पुष्टि भएपछि फागुन 3 गते आयुक्त पदबाट राजीनामा दिएका थिए। घुस सम्बन्धी अडियो टेप सार्वजनिक भएपछि पाठकमाथि महाअभियोग लगाउन संसदबीच छलफल चलेका अवस्थामा उनको राजीनामा आएको थियो। राजीनामा राष्ट्रपतिबाट स्वीकृत भइसकेको छ। अनुसन्धान टोलीले यो घुस प्रकरणमा जोडिएका बिचौलिया ज्ञानेन्द्र झासँगको बयान हिजो सकेको छ। उनको बयानपछि आरोपित अन्यलाई पनि झिकाउने तयारी भएको स्रोतले बतायो। घुस प्रकरणमा बिचौलियाको भूमिका खेलेका झासँगको बयान सकिएको छ। अब छिट्टै पाठक र कलेज सञ्चालकलाई बयानमा बोलाउने तयारी छ, स्रोतले भन्यो। झासँगको बयानले अनुसन्धानलाई अझ गति दिएको छ। स्रोतका अनुसार कलेज सञ्चालकसँग बयान लिइसकेपछि पाठकलाई झिकाउने तयारी छ। प्रमुख आयुक्त नवीन घिमिरे इन्जिनियरिङ कलेज घुस प्रकरणको सत्य तथ्य छिटो केलाउन अनुसन्धान टोलीलाई निर्देशन दिनुभएको छ भन्दै घुस प्रकरणमा पाठकसँग बयानको तयारी शीर्षकको समाचार आज नागरिकमा छापिएको छ।
सरकारले यस वर्षको बजेटमा निर्धारित खर्च, राजस्व संकलन, वैदेशिक ऋण र अनुदान परिचालनको लक्ष्य घटाएको छ। साउनदेखि पुससम्मको प्रगति उल्लेख हुन नसकेको देखाउँदै अर्थ मन्त्रालयले बजेटको मध्यावधि समीक्षा मार्फत लक्ष्यहरू घटाएको हो। पुँजीगत खर्च 14.5%, चालु खर्च 5.6, वित्तीय व्यवस्थापन खर्च 13%ले घटाइएको छ। यसले समग्र खर्च 8.8% कम हुने अनुमान गरिएको छ। राजस्व संकलन लक्ष्यभन्दा 3% कम हुनेछ। मध्यावधि समीक्षा मार्फत अन्य लक्ष्य मात्रै घटाउने परम्परा विपरीत यस पटक राजस्व संकलनको लक्ष्य समेत घटाइएको हो। वैदेशिक सहायता र ऋण 32 र 35.56% माफ गर्नुहोला, 35.6% कम हुने गरी लक्ष्य संशोधन गरिएको छ। विगतका वर्षहरूमा जस्तै विकास बजेट सबैभन्दा कम खर्च हुने भएको छ। विकास बजेटतर्फ 3 खर्ब 13 अर्ब 79 करोड़ रूपियाँ छुट्याइएकोमा 2 खर्ब 65 अर्ब 26 करोड़ मात्र खर्च हुने अर्थ मन्त्रालयको अनुमान छ। यो रकम लक्ष्यको 84.5% मात्रै हो। 6 महिनासम्मको खर्च सन्तोषप्रद नभएको अर्थमन्त्री युवराज खतिवड़ाले बताउनु भएको छ। छुट्याइएको प्रशासनिक अर्थात चालु बजेट पनि पूरै खर्च नहुने भएको छ। 8 खर्ब 45 अर्ब 44 करोड़ 75 लाख छुट्याइएकोमा 94.5% मात्रै खर्च हुने अनुमान अर्थको छ भन्दै कृष्ण आचार्यले यो खबर कान्तिपुरमा लेख्नु भएको छ। यसैबीच देश विकासको मेरुदण्ड मानिएका राष्ट्रिय गौरवका आयोजनाको चालु आर्थिक वर्षको 6 महिनाको प्रगति सन्तोषजनक नरहेको पाइएको छ। सरकारले राष्ट्रिय गौरवका आयोजना भनेर घोषणा गरेका 29 वटा आयोजनाको 6 महिनाको कुल खर्च 25% मात्र देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन अनुसार 19 वटा गौरवको आयोजनाको कुल खर्च 24.94% मात्र छ। केही आयोजनाले राम्रो खर्च गरे पनि अधिकांशको प्रगति सन्तोषजनक छैन। अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले केही आयोजनामा समस्या देखिएको बताउनु भएको खबर सन्तोष नेउपानेले नागरिकमा लेख्नु भएको छ।
राजनीतिक संक्रमण सकिएसँगै सत्तामा आएको दुई तिहाईको बलियो सरकारले जनअपेक्षा अनुसार विकास निर्माणको काम गर्न नसकेको देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैनिक जसो भाषणमा विकास निर्माणले गति लिएको बताउँदै आए पनि सरकारी तथ्याङ्कले काम हुन नसकेको देखाएको हो। अर्थ मन्त्रालयले हिजो सार्वजनिक गरेको चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदनले सरकारको भनाई र गराईमा मेल देखाउँदैन। गत वर्ष मात्र होइन, पछिल्लो एक दशक यता सरकारले जुन किसिमले विकास पुँजीगत बजेट खर्च गर्दै आएको थियो, यो वर्ष पनि त्यो भन्दा कुनै भिन्नता देखिएको छैन। स्थिर राजनीतिक वातावरण र बलियो सरकार बनेपछि विकासले गति लिने अपेक्षा सर्वसाधारणले गरेका थिए, तर सरकारले जनअपेक्षा अनुसार काम गरेको देखिँदैन। सरकारको प्रगति उसको बजेटरी खर्चले देखाउने हो। चालू आर्थिक वर्षको 6 महिनामा सरकारले विकास बजेट 17.7% मात्र खर्च गरेको छ। यो वर्ष मुलुकभरको विकासका लागि सरकारले 3 खर्ब 13 अर्ब रुपियाँ पुँजीगत बजेट विनियोजन गरेकामा 6 महिनामा 55 अर्ब 52 करोड़ मात्र खर्च गरेको छ। विकासको बागडोर सम्हालेका अर्थमन्त्री युवराज खतिवड़ा स्वयंले चालू आर्थिक वर्षको अहिलेसम्मको पुँजीगत बजेट खर्चको अवस्था राम्रो हुन नसकेको स्वीकार गर्नुभयो। अर्थ मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री खतिवड़ाले अहिलेसम्म सरकारको प्राथमिकतामा कानून निर्माणमा रहेको बताउँदै अबको प्राथमिकता विकास निर्माण भएको दावी गर्नुभयो। जेठ 15 मै बजेट ल्याएपछि साउन 1 बाटै खर्च गर्न पाइने भएकाले मध्यावधिमा 35% बजेट खर्च गर्ने लक्ष्य थियो, तर सकेनौ, खतिवड़ाले भन्नुभयो। विशेष त पुँजीगत खर्च बढाउन सकिएन, अबको हाम्रो प्राथमिकता नै खर्च बढाउने हो। अर्थमन्त्री खतिवड़ाले आगामी दिनमा खर्च बढाउन विशेष जोड़ दिने भने पनि उहाँ आफैले चालू बजेटको आकार घटाएबाट आगामी दिनमा खर्च धेरै बढ्न सक्ने देखिन्छ भन्दै उपलब्धि कानून मात्र विकास गति विगत जस्तै शीर्षकको समाचार विष्णु तामाङले नागरिकमा लेख्नु भएको छ।
फेरि नक्कली भ्याट बिल शीर्षकमा कृष्ण गेवालीले कान्तिपुरमा खबर लेख्नु भएको छ। 8 वर्षअघि छानबिन र कारवाही पछि रोकिएको नक्कली भ्याट बिल बनाउने धन्दा फेरि शुरू भएको पाइएको छ। राजस्व अनुसन्धान विभागले पछिल्लो समय 24वटा व्यापारिक फर्म विरूद्ध 1 अर्ब 75 करोड़ रूपियाँ बिगो कायम गरी जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। 16 कम्पनीमाथि अनुसन्धान भइरहेको छ। केही कम्पनीले नक्कली भ्याट बिल जारी गरेको तिनै बिलका आधारमा भ्याट फिर्ता गरेको र आयकर छली गरेको भेटिएको राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीले बताउनु भएको छ। सुरुमा 24 कम्पनीको कारोबारमाथि अनुसन्धान गरी मुद्दा दायर गर्यौं। बाँकी 16वटा कम्पनी अनुसन्धानका क्रममा छन्। अरू कम्पनी समेत नक्कली भ्याट बिल बनाउने र जारी गर्ने धन्दामा लागेको सूचना आएको उहाँले बताउनु भएको खबर फेरि नक्कली भ्याट बिल शीर्षकमा कान्तिपुरले लेखेको छ। नेपाल र बंगलादेश सरकारबीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपालका तर्फबाट राजस्व सचिव लाल शंकर घिमिरे र बंगलादेशका तर्फबाट अर्थ मन्त्रालयका वरिष्ठ सचिव मोशरफ हैसुन भुइयानले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता पत्रको हस्ताक्षर कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा र बंगलादेशकी राजदूत मसेफ बेन्टे साम समेत उपस्थित हुनुहुन्थ्यो। सम्झौतापछि रोजगारी तथा व्यापारका लागि एक देशको नागरिकले अर्को देशमा बसेर आर्जन गरेको सम्पत्ति त्यही देशमा मात्रै कर तिर्दा हुन्छ। अर्थ मन्त्रालयका अनुसार एउटा देशमा मात्रै कर तिर्ने व्यवस्था गरे लगानीकर्तालाई उचित वातावरण हुने भएपछि दुवै मुलुकको दोहोरो कर तिर्न नपर्ने गरी सम्झौता भएको हो। लगानी बोर्डले नेपाली विदेशी लगानीकर्ताका लागि उत्कृष्ट गन्तव्य भएको उल्लेख गर्दै यसको सदुपयोग गर्न आह्वान गरेको छ। आउने चैत 15 र 16 गते काठमाडौँमा आयोजना हुने लगानी सम्मेलनको पूर्व सन्ध्यामा तयार पारेको सामग्रीमा लगानीका लागि अवसर नै अवसर भएको उल्लेख गर्दै यसको सदुपयोगका लागि आह्वान गरेको हो। सरकारमा रहेका र विपक्षीमा रहेका पार्टीले वैदेशिक लगानीप्रति पूर्ण प्रतिबद्धता जनाएको उल्लेख गर्दै सामग्रीमा विदेशी लगानीलाई 100% स्वामित्व र 100% फिर्ता लान सक्नुका साथै विशेष क्षेत्रमा पूर्ण कर छुट रहेको उल्लेख गरिएको खबर भीम गौतमले कारोबारमा लेख्नु भएको छ। तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्रपत्रिकाको संगालो सुनिरहनु भएको छ। प्रस्तुतिमा छ प्राविधिक साथी सुभाष कडेल, सहकर्मी करिश्मा केसीसँगै म सम्झना महर्जन। यो प्रस्तुति इन्टरनेट ठेगाना www.radiosagarmatha.org.np र रेडियो सगरमाथाको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। अब छोटो विश्रामको पालो।
अमूल्य जीवन धुवामा नउडाऊ।
सुर्ती रहित समाजको सृजना हाम्रो परिकल्पना। धूम्रपान एवं सुर्तीजन्य पदार्थ त्याग्नका लागि तपाईले टोबाको क्विट लाइनको टेलिफोन नम्बर 520 1200 मा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
मुटु रहे जीवन रहन्छ।
स्वस्थ मुटु र हृदयघातबाट बच्नका लागि धूमपान र मद्यपान आजैबाट त्यागौं।
नियमित व्यायाम गरौं, सागपात, फलफूल र स्वस्थ खाना खाने गरौं, आफ्नो शरीरको तौलबारे सचेत हौं। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ भने समयमै उपचार गरौं र तनावरहित जीवनयापन गरौं। सार्वजनिक हितका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र रेडियो सगरमाथाको सहकार्य।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मङ्गलम अब सबैको मङ्गलम, अब घर घरमा मङ्गलम, सबैको इच्छा पूरा गर्ने चामल मङ्गलम।
जयश्री फुड्स प्रालीद्वारा उत्पादित मङ्गलम जिरा मसिनो चामल, मङ्गलम सोनम चामल, मङ्गलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भएको छ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड लाइफ साइन्सेस फाउन्डेसन
र रेडियो सगरमाथाको सहकार्य।
निजी आवास लाभग्राहीका लागि अनुदान किस्ता लिने समयावधि तोकिएको बारे अत्यन्तै जरुरी सूचना। निजी आवास पुनर्निर्माणका क्रममा गत असार मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीका लागि दोस्रो किस्ता लिने समय 2075 पौष मसान्तसम्म निर्धारण गरिएको छ। सो समयभित्र दोस्रो किस्ता लिने लाभग्राहीले 2076 वैशाख मसान्तसम्म तेस्रो किस्ता लिने गरी समय निर्धारण गरिएकाले पहिचान भएका सबै लाभग्राहीलाई यही कार्तिक मसान्तभित्र अनुदान सम्झौता गरी पहिलो किस्ता लिन, 2075 माघ मसान्तभित्र दोस्रो र 2076 जेठ मसान्तभित्र तेस्रो किस्ता लिन अनुरोध गरिन्छ। गुनासो सुनवाईबाट आएका र पुनः जाँच तथा पुनः सर्वेक्षण, जोखिम वर्ग, परम्परागत बस्ती एवं बस्ती स्थानान्तरणबाट आउने लाभग्राहीका लागि उल्लेखित अनुदान किस्ता प्राप्त गर्ने समयावधि भने प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश।
लैंगिक समानताका मुद्दा उठाउने रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
यो विश्रामपछि फेरि पनि स्वागत छ। तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। अब बाँकी खबर। चन्द विरूद्ध मुद्दा शीर्षकमा कान्तिपुरले खबर लेखेको छ। सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याएको अभियोगमा नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विरूद्ध रोल्पामा मुद्दा दायर भएको छ। 3 वर्ष अघि नयाँ पार्टी गठन गरी नेतृत्व गर्दै आएका चन्दलाई राज्यका तर्फबाट पहिलो पटक मुद्दा दर्ता भएको हो। यस्तै प्रहरीले रोल्पामा 3 र दाङमा 3 जना जिल्ला नेतालाई पक्राउ गरेको छ। चन्दसहित दर्जन नेता विरूद्ध प्रहरीले मुलुकी अपराध संहिता ऐन 2074 अनुसार सरकारवादी फौजदारी मुद्दा दर्ता गरेको हो। रोल्पा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्काका अनुसार चन्द नेकपाका नेता कार्यकर्ता विरूद्ध राष्ट्र, राष्ट्रियता र सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याएको अभियोगमा मुद्दा दर्ता गरिएको हो। पूर्वी रोल्पाको सुली चौर स्थित नेपाल टेलिकम र गजुल स्थित एनसेलको टेलिफोन टावरमा क्षति पुर्याएको अभियोगमा उनीहरूमाथि मुद्दा दर्ता गरिएको हो। त्यही अभियोगमा रोल्पाका 3 जिल्ला नेतालाई प्रहरीले पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिष्ट पार्टीको नाममा चक्कु देखाएर चन्दा उठाउने पार्टीलाई सरकारले नियन्त्रणमा लिने चेतावनी दिनुभएको छ। उहाँले त्यो अवस्था फेरि आए कम्युनिष्ट सरकारले कम्युनिष्ट पार्टीलाई दमन गर्यो भन्ने भ्रममा पनि नपर्न आग्रह गर्नुभएको छ। झापा विद्रोहको 46औं शहीद स्मृति दिवसका अवसरमा झापा र इलामको सीमावर्ती सुखानीमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिष्ट पार्टीको नाममा मुलुकमा अराजकता निम्त्याउन कसैलाई छुट नभएको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका ओलीले शहीदको सपना अनुसार आफूहरूले तत्कालीन एमाले र माओवादी केन्द्रलाई एकीकृत गरी कम्युनिष्ट आन्दोलन सफल बनाइसकेको दावी गर्नुभएको छ। ओलीले अझै पनि कम्युनिष्टको नाममा कुनै पार्टी वा समूह बाहिर भए नेपाल कम्युनिष्ट पार्टी नेकपामा एकीकृत हुन पनि आह्वान गर्नुभएको छ। 24 कम्पनी विरूद्ध राजस्व मुद्दा शीर्षकमा अन्नपूर्ण पोस्टमा पवन तिमल सिन्हाले खबर लेख्नु भएको छ। झुटो तथा नक्कली बिल बीजक जारी गरेर राजस्व छली गर्ने 24 कम्पनी विरूद्ध मुद्दा चलाइएको छ। राजस्व अनुसन्धान विभागले 1 अर्ब 75 करोड़ बिगो दावी सहित ती कम्पनी विरूद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। विभागले राजस्व छली गर्ने मुख्य व्यक्ति जय किशोर शाह र परमेश्वर शाहलाई पक्राउ गरी अनुसन्धान गरेको थियो।
ग्यास उद्योगीले विभिन्न 10 बुँदे माग राख्दै गएको शुक्रबारदेखि गरेको आन्दोलन स्थगित गरेका छन्। निगमसँग भएको वार्तापछि उद्योगीले आन्दोलन स्थगित गरेका हुन्। सहमतिमा निगमले 15 दिनभित्र व्यवसायीको मागबारे अध्ययन गरी 15 दिनभित्र सुझाव पेश गर्ने, एलपीजी लगायतका पेट्रोलियम पदार्थको व्यवस्था तथा सामग्री सुधारको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एक उच्चस्तरीय समिति गठन गर्ने र ग्यास उद्योगी व्यवसायीले ग्यासको बिक्री वितरण सञ्चालन गर्ने बुँदा उल्लेख गरिएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल र नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। ग्यास उद्योगी र व्यवसायीको आन्दोलनका कारण केही दिन यता बजारमा ग्यास अभाव हुन थालेको छ। विभिन्न 10 बुँदे माग राख्दै ग्यास उद्योगीले भारतबाट ग्यास ल्याउने कागजात शुक्रबारदेखि लिएका थिएनन्। उद्योगीले आन्दोलन थाले लगत्तै ग्यास व्यवसायीले ग्यास लुकाउन थालेका थिए भन्दै कान्तिपुरले खबर लेखेको छ। यसैगरी उखु किसानको 3 दिने अल्टिमेटम शीर्षकमा सुनिल ठाकुरले अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ। सहमति भएको 2 साता बितिसक्दा पनि उखुको अनुदान रकम नपाएपछि किसानले फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। अबको 3 दिनभित्र रकम नदिए फेरि आन्दोलन गर्ने उनीहरूको भनाइ छ। गएको वर्ष बिक्री गरेको उखुको अनुदान रकम तत्काल उपलब्ध गराउन माग गर्दै किसानले फागुन 6 गतेदेखि आन्दोलन शुरू गरेका थिए। किसान सड़क आन्दोलनमा उत्रिएपछि फागुन 7 गते प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलको रोहवरमा छलफल गरी एक हप्ताभित्र रकम उपलब्ध गराउने सहमति भएको थियो। तर 2 हप्ता बितिसक्दा पनि भुक्तानी नपाएपछि किसानले 3 दिनको अल्टिमेटम दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी महिलाको स्थिति सम्बन्धी संयुक्त राष्ट्र संघीय आयोग CSW को 63औं बैठकमा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आउने 26 गते अमेरिकाको न्यूयोर्कतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। लैंगिक समानता तथा महिला सशक्तिकरण प्रवर्धनमा केन्द्रित अन्तर्राष्ट्रिय स्तरको प्रमुख अन्तर सरकारी निकायको शक्तिमा नारी विषयक उच्चस्तरीय बैठकलाई उहाँले सम्बोधन गर्ने कार्यक्रम छ। जेनेवामा हालै भएको राष्ट्रसंघीय मानवाधिकार परिषदको 40औं बैठकमा उपलब्धिबारे परराष्ट्र मन्त्रालयमा संचारकर्मीलाई जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले राष्ट्रपति नेतृत्वको प्रतिनिधि मण्डलमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा रहने बताउनु भएको छ।
शिक्षण पेसामा प्रवेश गरेकाको रजिस्ट्रेसन गरिने भएको छ। अबदेखि शिक्षण पेसामा प्रवेश गर्न चाहने र पेसामा प्रवेश गरेका जनशक्तिको रजिस्ट्रेसन गरी अभिलेख राखिने भएको छ। त्यसका लागि संघीय शिक्षा ऐन 2075 को मस्यौदा पारित भएपछि अधिकार सम्पन्न नेपाल टिचिङ काउन्सिल गठन हुनेछ। विद्यालय शिक्षामा अध्यापन कार्यका लागि योग्य विद्यार्थीको निर्धारणका लागि काउन्सिलको स्थापना हुने भएको हो। काउन्सिलले शिक्षकहरूको पेसागत गुणस्तर सुधार गर्न भूमिका खेल्नुपर्ने सरकारवाला बताउँछन्। संघीय शिक्षा ऐन 2075 को मस्यौदामा काउन्सिल स्थापना हुने प्रस्ताव गरिएको छ। प्रस्तावमा विद्यालय सेवामा अध्यापकका रूपमा प्रवेश गर्न चाहनेका लागि पूर्व योग्यता परीक्षण गरी अध्यापन अनुमति पत्र दिने अधिकार काउन्सिललाई दिएको छ। यस्तै शिक्षण पेसालाई मर्यादित र व्यवस्थित गराउन सरकारलाई सुझाव दिने, शिक्षक उत्पादनका लागि पेसागत कोर्स सञ्चालन गर्ने अधिकार पनि काउन्सिललाई दिइएको छ। प्रस्तावमा शिक्षकको अध्यापन अनुमति पत्र तोकिए बमोजिम नवीकरण गर्ने, शिक्षण तथा प्राध्यापन पेसामा संलग्नको आचार संहिता बनाई लागू गर्ने भनिएको छ। अबदेखि शिक्षक तालिम र पेसागत विकास सम्बन्धी नीति, मापदण्ड र तालिम पाठ्यक्रम तर्जुमा सम्बन्धमा मन्त्रालयलाई सिफारिस गरिने भएको छ। शिक्षक पेसागत सक्षममा तयार पारिने भएको छ भन्दै नेपाल टिचिङ काउन्सिल बन्ने, अब शिक्षक पनि दर्तावाल हुनुपर्ने शीर्षकको समाचार प्रशान्त ओलीले आज राजधानीमा लेख्नु भएको छ।
स्मार्ट टेलिकम र युनाइटेड टेलिकम लिमिटेड युटीएलले अरबौं रूपियाँ बराबरको बक्यौता तत्काल बुझाउन नसक्ने भन्दै प्राधिकरणलाई पत्र लेखेका छन्। संसदको अर्थ समितिले प्राधिकरणलाई एक महिनाभित्र दूरसञ्चार सेवा प्रदायकबाट उठाउनु पर्ने बक्यौता उठाउन नभए अनुमति पत्र खारेज गर्ने प्रक्रियामा जान निर्देशन दिएको थियो। अर्थ समितिले माघ 27 गते दिएको निर्देशनको आधारमा प्राधिकरणले बक्यौता बाँकी भएका सेवा प्रदायकलाई एक महिनाभित्र बक्यौता तिर्न पत्राचार गरेको थियो। जवाफमा स्मार्ट र युटीएलले अहिले बक्यौता तिर्न नसक्ने बताएको खबर विजय तिमल सिन्हाले कान्तिपुरमा लेख्नु भएको छ।
यसैबीच एसियाली विकास बैंक एडीबीले बागमती ब्युटिफिकेशन आयोजनाको प्रगति सन्तोषजनक नभएको भन्दै त्यसबाट हात झिक्ने चेतावनी दिएको छ। मुआब्जा विवादले लामो समयदेखि काम ठप्प भएपछि एडीबीले शहरी विकास मन्त्रालयलाई सहयोग रोक्ने चेतावनी सहितको पत्र पठाएको छ। आयोजना अन्तर्गत बागमती किनारमा बगैंचा विकास र ट्रिटमेन्ट प्लान्ट स्थापना गरी ढल प्रशोधन गरेर नदीमा पठाउने कार्यक्रम छ। यसको लागि एडीबीले 13 अर्ब रूपियाँ सहयोग गरेको छ। तर गोकर्ण ब्यारेजदेखि सिनामंगलसम्मको स्थानीयले आफूहरूको जग्गा परेको भन्दै मुआब्जा मागेपछि एक महिनादेखि काम ठप्प रहेको खबर दिपेन्द्र विष्टले कान्तिपुरमा लेख्नु भएको छ। रानी पोखरीलाई पूर्ववत अवस्थामा फर्काउन भक्तपुरका सिपालु कर्मीहरू काममा जुटेका छन्। प्राचीन प्रविधिबाटै पोखरी पुनर्निर्माण गर्न भक्तपुर नगरपालिकाले 40 जना प्राविधिक उपलब्ध गराएको हो। यो टोलीले करिब 50 वर्षदेखि सुकेको भक्तपुरकै भाजु पोखरी समेत पुनर्निर्माण गरिरहेको छ। भूकम्प गएको वर्षको माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणको शिलान्यास गरे पनि अनेकन विवादमा फस्दा काम रोकिएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न कामको विभाजन गर्दै सोमबारबाट कामको थालनी गरेको खबर दामोदर न्यौपानेले कान्तिपुरमै लेख्नु भएको छ।
मन्त्रालयकै संलग्नतामा पर्वतारोहण सञ्चालक संघ नेपाल नामक संस्थाले आरोहीसँग गैर कानूनी रूपमा जबरजस्ती रकम असुलेर ठगी गर्दै आएको छ। गत वर्ष प्रत्येक आरोहीसँग $200 लिने गरिएको थियो, तर यस वर्षदेखि संस्थाले प्रति आरोही 40,000 रूपियाँ असुल्न थालेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव कृष्ण प्रसाद देवकोटाले संघलाई रकम असुल्न आदेश दिएपछि त्यसले व्यवसायीलाई पत्राचार गरेको छ। कानून विपरीत मन्त्रालयका सचिवले आदेश दिएपछि यस वर्ष रकम बढाएर सगरमाथाका लागि प्रति व्यक्ति 30,000, लोत्सेका लागि 20,000 र दुवै आरोहण गर्नेलाई 40,000 रूपियाँ तोकिएको छ। संस्थाले आइतबार सबै ट्रेकिङ कम्पनीलाई नयाँ दर रेट निर्धारण गरेको पत्राचार गरिसकेको छ। संस्थाले राज्यको आदेश भन्दै रकम नबुझाए आरोहणमा बाधा पुर्याउने सम्मको चेतावनी समेत दिएर जबरजस्ती रकम असुल गर्ने गरेको आरोही पेम्बा शेर्पाको छ। मन्त्रालयले यसरी गैर कानूनी संस्थालाई तोकेरै रकम असुल गर्न दिनु कानून सम्मत नभएको भन्दै तत्काल कारवाही गर्न उहाँले सरकारसँग माग गर्नुभयो। यसअघिका वर्षमा पनि बिना आधार रकम असुलेको भन्दै पर्यटन व्यवसायी र आरोहीले असन्तुष्टि जनाउँदै पर्यटन विभागमा उजुरी दर्ता गराएका थिए, तर सुनवाई नभएको उनीहरूको गुनासो छ भन्दै सचिवसँगै मिलेर हिमालमा मनोमानी शीर्षकको समाचार छेटु शेर्पाले आज अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ।
अब अन्तर्राष्ट्रिय खबरहरू। भारतले पाउँदै आएको विशेष सहुलियतपूर्ण अवस्थाको अमेरिकाले अन्त्य गर्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारका विषयमा असहमति जनाउँदै विश्वका कैयौं देशमाथि विभिन्न खालको प्रतिबन्ध लगाउने क्रममा भारत पनि थपिएको हो। संयुक्त राज्य अमेरिकाले देशमा निश्चित उत्पादनलाई मात्र करमुक्त आयात अनुमति दिने नयाँ योजना बनाएपछि दक्षिण एसियाको उदाउँदो अर्थतन्त्र भारतले नयाँ खालको प्रतिबन्ध सामना गर्नु परेको हो। अमेरिकी निर्णयसँगै भारतले सामान निकासीमा पाउँदै आएको विशेष सहुलियतपूर्ण व्यवस्था अन्त्य हुने भएको छ। अमेरिकी पूर्व विदेश मन्त्री एवं सन् 2016मा डेमोक्रेट पार्टीबाट राष्ट्रपतिकी उम्मेद्वार हिलारी क्लिन्टनले आउने वर्ष हुने अमेरिकी राष्ट्रपतिको निर्वाचनमा आफ्नो उम्मेद्वारका लागि दावी नरहने बताउनु भएको छ। आफू उम्मेद्वार नरहे पनि निर्वाचनमा सक्रिय रूपमा सहकर्मीहरूको प्रचार प्रसारमा लाग्ने उहाँले बताउनु भएको छ। प्रसिद्ध अमेरिकी टेलिभिजन न्यूज 12 द्वारा प्रसारण गरिएको अन्तर्वार्तामा सन् 2016मा भएको अमेरिकी राष्ट्रपतिको प्रतिस्पर्धामा डोनाल्ड ट्रम्पसँग पराजित बनेकी हिलारीले राष्ट्रपतीय निर्वाचनमा प्रतिस्पर्धा नगर्ने तर सक्रियताका साथ डेमोक्रेट पार्टीको पक्षमा प्रचार प्रसारमा लाग्ने बताउनु भएको छ। बेलायतका एक HIV संक्रमित बिरामीलाई स्टेम सेल बोन म्यारो प्रत्यारोपण विधिबाट उपचार गरेर पूर्ण रूपमा HIV संक्रमणबाट मुक्त गरिएको चिकित्सकहरूले जारी गरेको प्रतिवेदन उल्लेख गर्दै बीबीसीले जनाएको छ। एड्स रोगको विश्वव्यापी महामारीपछि कुनै पनि संक्रमितलाई संक्रमण मुक्त बनाइएको यो दोस्रो घटना हो। संक्रमितबारे विस्तृत जानकारी भने दिइएको छैन। लन्डन बिरामी मात्रै भनेर चिनाइएका ती पुरूषले क्यान्सर प्रभावित पनि हुन्।
एचआईभी सम्बन्धी औषधि नलिएको भए पनि 18 महिनादेखि उनको शरीरमा एचआईभी भाइरसको कुनै संक्रमण नदेखिएको बताइएको छ। अनुसन्धानदाताहरूले भने ती बिरामी एचआईभीबाट पूर्ण मुक्त वा निको भएको भनेर भनिहाल्न भने नमिल्ने बताएका छन्।
अब खेल खबर। सन्दीप लामिछाने र सीता राणा मगर नेपाली क्रिकेटको वर्ष खेलाडी घोषित भएका छन्। क्रिकेट खेलाडी संघ नेपालले हिजो गरेको एनसीसीएस सिपान क्रिकेट अवार्ड मार्फत पुरूषतर्फ सन्दीप र महिलातर्फ सीता वर्ष खेलाडी घोषित हुनुभएको हो। गत एक वर्षको अवधिमा राष्ट्रिय टोलीबाट गरेको प्रदर्शनका आधारमा दुवै खेलाडी वर्ष खेलाडी घोषित भएका हुन्। पुरूषतर्फको वर्ष खेलाडीको मनोनयनमा सन्दीपसँगै राष्ट्रिय टोलीका कप्तान पारस खड्का, करण केसी, दिपेन्द्र सिंह ऐरी र सोमपाल कामी रहनु भएको थियो। महिलातर्फ सीतासहित राष्ट्रिय टोलीकी कप्तान रुबिना छेत्री बेलबासे, इन्दु वर्मा, करुणा भण्डारी र सरिता मगर हुनुहुन्थ्यो। सन्दीपले गत वर्ष राष्ट्रिय टोलीबाट 84 विकेट लिनुभएको थियो। उहाँले 1,32,000 रूपियाँ नगद पुरस्कार पनि हात पार्नुभयो। हाल पाकिस्तान सुपर लीग खेल्न दुबईमा रहनुभएका सन्दीप अवार्ड समारोहमा अनुपस्थित हुनुभयो। उहाँको तर्फबाट कप्तान पारसले अवार्ड लिनुभयो। महिलातर्फ भने यो अवधिमा राष्ट्रिय टोलीले एउटा मात्रै प्रतियोगिता खेलेको थियो। Thailand women's T20 smash cricket प्रतियोगितालाई नै आधार मानेर वर्ष खेलाडी छनौट गरिएको हो। यो प्रतियोगितामा सीताले 138 रन प्रहार गर्दै 4 विकेट पनि लिनुभएको थियो। उहाँले अवार्डसँगै 66,000 रूपियाँ पुरस्कार प्राप्त गर्नुभयो। सीताले आफ्नो सफलतामा योगदान पुर्याउने सबैलाई धन्यवाद दिनुभयो। मलाई अहिलेसम्मको अवस्थासम्म आउन सहयोग गर्नुहुने अभिभावक र ज्ञानेन्द्र मल्ल दाईसहित केसीटीसी क्रिकेट एकाडेमीलाई धन्यवाद दिन चाहन्छु, सीताले भन्नुभयो। यस्तै वर्षको महत्वपूर्ण छिटको अवार्ड करण केसी र उदयमान खेलाडीको अवार्ड रोहित कुमार पौडेलले जित्नुभयो। उहाँहरू दुवैले झन्डै 66,000 रूपियाँ प्राप्त गर्नुभयो। करणले सन् 2018 को फेब्रुअरीमा भएको आईसीसी डिभिजन 2मा क्यानाडा विरूद्ध गरेको प्रदर्शनका आधारमा सो अवार्ड जित्नु भएको हो। 10औं नम्बरमा ब्याटिङ गर्नुभएका करणले यो खेलमा हार नजिक पुगेको नेपाललाई अविश्वसनीय प्रदर्शन गर्दै जित दिलाउनु भएको थियो। विभागीय टोली त्रिभुवन आर्मी क्लब झापाको बिर्तामोडमा जारी चौथो झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। हिजो भएको खेलमा अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 3-0 गोलले पराजित गर्दै आर्मीले अन्तिम चारमा स्थान बनाएको हो। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा हिजो सम्पन्न प्रतिस्पर्धात्मक खेलमा आर्मीले पहिलो हाफको 43औं मिनटमा अग्रता लिएको थियो। टंक बस्नेतले गोल गर्दै टोलीलाई अग्रता दिलाउनु भएको थियो। टेक बहादुर बुढाथोकीले गरेको प्रहार पोस्टमा लागेर फर्किएपछि टंकले बललाई जाली चुमाउनु भएको हो। दोस्रो हाफको अन्त्यतिर आर्मी लगातार 2 गोल थप्न सफल भयो। खेलको 82औं मिनटमा सन्तोष तामाङले गोल गर्दै अग्रता दोब्बर बनाउनुभयो। उहाँले प्रहार गरेको फ्री किकले सिधै जाली चुमेको थियो। त्यसपछि नवयुग श्रेष्ठले त्यसको 1 मिनट बित्न नपाउँदै तेस्रो गोल गर्दै आर्मीको जित सुनिश्चित गर्नु भएको थियो। तेस्रो पटक सारिएको 13औं साग अब निर्धारित समयमै गर्ने प्रतिबद्धता सरकारवाला निकायले व्यक्त गरेका छन्। खेलकुद मन्त्रालय, राखेप, एनओसीले संयुक्त पत्रकार सम्मेलन गरी डिसेम्बर 1 देखि 10 का लागि तय भएको मितिमै साग सम्पन्न गर्नुको विकल्प नरहेको बताउनुभयो। मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाले साग नेपालको राष्ट्रिय प्रतिष्ठासँग जोडिएको विषय भएकाले जसरी पनि गरेर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राखेपका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले साग आयोजनाका लागि पूर्वाधारको दृष्टिले कुनै कमजोरी नहुने बताउनुभयो। प्रधानमन्त्री युवा तथा खेलकुद मन्त्रालय र राखेपले नीतिगत समस्या छिट्टै समाधान गर्नेछ। सागका लागि मस्कट र लोगो निर्माण, लजिस्टिक एवं पूर्वाधारको काम तीव्र गतिमा हुनेछ। रंगशालाको निर्माण लगायतका काम चिनिया कम्पनीले गर्ने तय भइसकेको छ।
अब सम्पादकीयको पालो। प्याराग्लाइडिङलाई नियमन र अनुगमन शीर्षकमा आज कान्तिपुरले सम्पादकीय लेखेको छ। दोहोरिरहने नमिठो सपना जस्तै भएको छ प्याराग्लाइडिङ दुर्घटना। पोखरामा 3 दिन यता मात्रै 4वटा प्याराग्लाइडिङ दुर्घटना भए, 2 जनाको ज्यान गयो भने 2 जना घाइते छन्। रुसी पाइलटको समूहले हिमालयन कप प्याराग्लाइडिङ प्रतियोगिता गरिरहेको छ, जसमा भाग लिन करिब 300 रुसी पाइलट पोखरामा छन्। प्रतियोगिताबारे न स्थानीय प्रशासनलाई जानकारी छ न नागरिक उड्डयन प्राधिकरण पोखरा कार्यालयलाई नै। उडान भर्ने पाइलटहरूले व्यक्तिगत अनुमति लिएका हुन्छन्, प्रतियोगिता नै गर्ने भनेर कुनै अनुमति लिएका छैनन्। हिमालयन कप नाम दिइएको भनिएको प्रतियोगिताबारे उनीहरू केही बताउन चाहँदैनन्। पाइलटहरू आफू पोखरा आए, व्यक्तिगत उडानको अनुमति लिए, प्रतियोगिताबारे सुइकै दिएनन्। पोखरा नेपालमै धेरै प्याराग्लाइडिङ हुने क्षेत्र हो, जहाँ 64वटा प्याराग्लाइडिङ कम्पनी छन्। प्रत्येकसँग 2 देखि 6वटासम्म यन्त्र रहित प्याराग्लाइड छन्। मौसम अनुकूल हुँदा दिनमै 400 सम्म प्याराग्लाइड उडान हुन्छन्। यस्ता उडान गर्ने कम्पनीका उपकरण, पाइलट, पूर्वाधार, टेक अफ र ल्यान्ड गर्ने स्थल लगायतको नियमन भने पोखरा विमानस्थलले गर्दै आएको छ। नागरिक उड्डयन प्राधिकरणले पोखरा बाहेक ललितपुर, धरान र सुर्खेतमा प्याराग्लाइडिङ उडानको अनुमति दिएको छ। पोखरा बाहेक अन्य स्थानको नियमन काठमाडौँबाट हुँदै आएको छ। उड्डयन मनोरञ्जनका लागि गरिने प्याराग्लाइडिङ यन्त्र रहित हुन्छ। यो साहसिक मात्र होइन, जोखिमपूर्ण पनि छ। यस्ता उडान दुई खाले हुन्छन्। ट्यान्डम उडानमा पाइलटसँग एकजना यात्रु रहन्छ, सोलो उडानमा पाइलट मात्रै। व्यावसायिक उडानमा त्यति समस्या देखिएका छैनन्। धेरैजसो दुर्घटना सोलो उडानमा भएका छन्। विदेशी पाइलटहरू अनुमति नभएका ठाउँमा पनि उड्नाले सोमबारका सबै घटना त्यस्तै प्रकृतिका हुन्। अहिलेसम्म 9 जनाको मृत्यु भएकामा 8 जना सोलोकै छन्। यस क्षेत्रमा न नियमन छ न अनुगमन। नागरिक उड्डयन प्राधिकरणले सूचना जारी गरेर सोलो उडानमा रोक लगाएको छ। उसले उडान अनुमति दिन्छ, पाइलटको योग्यता परीक्षण गर्दैन। भर्खर भर्खर लाइसेन्स लिएका विदेशीहरू पनि आइरहेका हुन्छन्। प्याराग्लाइडर, ह्याङ ग्लाइडर जस्ता मनोरञ्जनात्मक उड्डयन क्रियाकलाप व्यवस्थित रूपमा सञ्चालन गर्न नियमनको खाँचै छ। हालै मात्र प्राधिकरणले प्याराग्लाइडिङ नियमन गर्ने अधिकार निजी संस्थालाई दिने चाजो मिलाउन थालेको छ। प्राधिकरणसँग मनोरञ्जनात्मक उड्डयन सम्बन्धी विज्ञता छैन। अन्य मुलुकमा पनि मनोरञ्जनात्मक उड्डयन नियमन व्यावसायिक संस्थाले गर्ने अभ्यास छ। प्राधिकरणले ड्रोनदेखि जेट विमानसम्म नियमन गर्छ। एकल उडानबारे प्राधिकरणले होइन, स्थानीय प्रशासन र प्रहरीले छानबिन गर्छन्। प्राधिकरणले सम्बन्धित कम्पनीबाट घटनाबारे जानकारी मात्रै माग्छ। प्याराग्लाइडिङलाई व्यवस्थित बनाउन छाता संगठनको पनि अभाव छ। यस क्षेत्रमा दुईटा संस्था छन्। एउटा निजी व्यवसायीहरूको नेपाल हवाई खेलकुद संस्था र अर्को राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ संघ। यिनीहरू आपसमै मिल्दैनन्। छाता संस्था बलियो हुने हो भने आफ्ना सदस्यलाई मापदण्ड बनाएर कार्यान्वयनमा कस्न सकिन्थ्यो। तपाई यतिन्जेल पत्रपत्रिकाको संगालो सुन्दै हुनुहुन्थ्यो। पत्रपत्रिकाको संगालो आजलाई यति नै। रेडियो खबर पत्रिकामा अझै बिहानी कुरा र विभिन्न जानकारी बाँकी नै छन्। केही बेरमा उपस्थित हुनेछौं।
नागोया अभिसन्धि भनेको के हो?
पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि जैविक विविधता महासन्धिको आधारमा निर्माण गरिएको र त्यसैको कार्यान्वयन गर्न सघाउने एउटा नयाँ अन्तर्राष्ट्रिय सन्धि हो।
नागोया अभिसन्धि किन महत्वपूर्ण छ?
यो सन्धिले कानुनी सुनिश्चितता बढाउँदै र लाभको बाँडफाँड प्रवर्धन गर्दै आनुवांशिक स्रोतमाथि अनुसन्धानलाई अगाडि बढाउने लगायतका कामहरू गर्ने हुनाले यो अभिसन्धि महत्वपूर्ण छ।
यो अभिसन्धिले के के समेट्छ?
यसले आनुवांशिक स्रोत र योसँग गाँसिएको परम्परागत ज्ञानका साथै ती स्रोतको उपयोगबाट हुने लाभलाई समेट्दछ।
नागोया अभिसन्धिका मूल दायित्व के के हुन्?
नागोया अभिसन्धिले सम्झौताका पक्षहरूका लागि आनुवांशिक स्रोतमा पहुँच, त्यसको लाभको बाँडफाँड र परिपालनाका उपायहरूसँग सम्बन्धित मूल दायित्व निर्धारित गरेको छ।
आनुवंशिक पदार्थहरूको पहुँच तथा लाभको बाँडफाँडका लागि वन तथा वातावरण मन्त्रालय र रेडियो सगरमाथाको सहकार्य।
स्वतन्त्र, विश्वासिलो र समाजप्रति उत्तरदायी समुदायको रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज। क्यान्सर हुनु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सरसँग जुझ्न सक्नुपर्छ, डटेर त्यसको सामना गर्नुपर्छ।
म कृष्ण ताम्राकार, क्यान्सर विजयी। बेला बेलाको स्वास्थ्य परीक्षणले यस संसारको बसाई लम्ब्याउँछ।
कर्मप्रेम र आत्मबलले रोगसँगको लडाईँमा अपराजित बनाउँछ।
क्यान्सर समयमै उपचार गरे निको हुन्छ। क्यान्सरका बारेमा सम्पूर्ण जानकारीका लागि तपाई क्यान्सर हेल्पलाइनको टेलिफोन नम्बर 520 2666 मा सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
भूकम्प एक प्राकृतिक चक्र हो। यो कुनै पनि समयमा आउन सक्छ। विपत्तिलाई सहजतापूर्वक पार गर्न सरकार र नागरिक दुवैले पहिले नै तयारी गरौं। यसबाट पर्न सक्ने विपत्ति तथा तयारी सम्बन्धमा सचेत हौं र सजगता जगाउँ।
मुख्यतः भूकम्पीय जोखिमबाट बच्न निर्धारित मापदण्डको आवास निर्माण गरौं। भएको घर कमजोर छ भने त्यसलाई कसरी बलियो बनाउने त्यतातिर पनि सोचौं र विपत्तिका समयमा एक आपसमा सहयोग गरौं, आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लामा यहाँको सहयोगमा Transparency International Nepal Kathmandu. Phone number 1660 01 22 211।
हाकपारी, सेलो, सोरठी र साकेला तपाईकै गीत संगीतमा भाषिक मौलिकता। विभिन्न भाषाको सांगीतिक कार्यक्रम संगीत बाटिका।
सोमबारदेखि शुक्रबारसम्म FM 102.4 megahertz रेडियो सगरमाथामा 4 बजेदेखि 4:45 सम्म संगीत बाटिका।
चित्रकला, मूर्तिकला, वास्तुकला, फोटोग्राफी र फोटो पत्रकारिताका सीप, सिर्जना र शैलीहरू, कला प्रदर्शनी, फोटो प्रदर्शनीका जानकारीहरू र कलाका वादहरू, साथमा मूर्धन्य स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, साप्ताहिक रेडियो पत्रिका क्यानभास। हरेक आइतबार बिहान 8 देखि 8:30 बजेसम्म म रवि मानन्धर आउनेछु रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा।
नमस्कार, म ज्योति बानिया, उपभोक्ता अधिकार कर्मी। नेपालको संविधान 2072 को धारा 44 मा उपभोक्ताको हकलाई मौलिक हकको रूपमा समावेश गरिएको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ र गुणस्तरहीन वस्तु र सेवाबाट कसैलाई हानि पुगेमा क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी राज्यको नीतिमा पनि उपभोक्ता हित संरक्षण गर्ने र स्वच्छ बजार कायम गर्ने व्यवस्था गरिएको छ। संविधानमा पहिलो पटक समावेश भएका यी व्यवस्थाहरू प्रत्येक उपभोक्ता आफै सक्रिय नभएसम्म र सरकारले आफ्नो दायित्व पूरा नगरेसम्म प्रभावकारी कार्यान्वयन हुन सक्दैनन्। यिनै विषयमा कुरा गर्न प्रत्येक शुक्रबार बिहान 7 बजे रेडियो सगरमाथामा आउनेछु। मलाई सुन्न नबिर्सिनुहोस् है, म तपाईँकै कुरा उठाउँछु।
तपाईले रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा रेडियो खबर पत्रिका सुन्दै हुनुहुन्छ। केही बेर अघि हामीले पत्रपत्रिकाको संगालो प्रस्तुत गर्यौं। अब बेला भएको छ बिहानी कुराको। बिहानी कुरामा आज हामी पोखरामा लगातार भएको प्याराग्लाइडिङ दुर्घटनाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। प्याराग्लाइडिङ उडानमा दिनौं जसो दुर्घटना हुन थालेका छन्। 3 दिनमा 4 दुर्घटना भएका छन् पोखरामा। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौं। कुराकानीको लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा नागरिक उड्डयन प्राधिकरणका निर्देशक भोला गुरागाई। गुरागाईजी, यहाँलाई स्वागत छ बिहानी कुरामा।
नमस्कार।
यो पोखरामा लगातार भएको प्याराग्लाइडिङ दुर्घटनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
लगातार भन्नाले चाहिँ यो 4-5 दिन अगाडिदेखि यो विदेशी पाइलटहरूले यो सोलो फ्लाइट हुन्छन्, त्यसले एकल उडान गर्ने आकाशमा, यो एक प्रकारको एडभेन्चरस टाइपको फ्लाइट हो। यो फ्लाइटहरूमा मात्र यहाँ दुई प्रकारको फ्लाइट हुन्छ। एउटा टेन्डम फ्लाइट भनेको प्यासेन्जरहरूलाई पनि पछाडि लिएर उड्ने फ्लाइट हो। यो चाहिँ सोलो खालको फ्लाइट भयो।
2-4 दिनदेखि चाहिँ अलिक बढी यहाँ यसको चाहिँ अब यो वेदर, यसमा विभिन्न कारणहरू हुन्छन्, यस्तो घटनाहरू यहाँ भइरहेको छ।
जुन एक हप्ता अगाडिदेखि त्यहाँ प्याराग्लाइडिङ प्रतियोगिता पनि सञ्चालन भइरहेको छ, त्यो बारेमा चाहिँ यहाँहरूलाई जानकारी नभएको भन्ने कुराहरू पनि आएको छ, के हो खास?
त्यो सही हो, त्यो सम्बन्धमा हामीलाई कुनै पनि जानकारी थिएन।
यो आवश्यकता थियो कि थिएन, के थियो त? तपाईँहरूलाई यो जानकारी दिनुपर्ने थियो नि।
यो कुनै हालतमा पनि हामीलाई दिनु पर्थ्यो। यो चाहिँ हाम्रो कन्ट्रोल एयरपोर्टको एकदमै नजिकै यस्तो खालको चाहिँ एक्टिभिटीहरू हामीलाई सम्भवतः हामीलाई ज्ञान भयो, थाहा भएको भए हामी उनीहरूलाई यो यसरी गर्न हामी दिने थिएनौँ, अथवा त्यसको ठाउँमा चाहिँ अन्यत्र अन्य ठाउँमा चाहिँ वैकल्पिक व्यवस्थाको निम्ति हामी उहाँहरूलाई चाहिँ सुझाव दिने थियौँ।
उहाँहरूले जानकारी त गराउनु भएन, तपाईँहरू आफैले नियमन पनि त गर्नु पर्थ्यो, त्यो चाहिँ किन भएन?
यो यस्तो छ, सोलो पाइलटहरू जो विदेशबाट आउँछन् उहाँहरूलाई हाम्रो चाहिँ प्राधिकरणको नियमावली अनुसार यहाँ एउटा अथोराइज प्याराग्लाइडिङ कम्पनीहरू हुन्छन्, उनीहरूको मार्फत आउने जो विदेशी पाइलटहरू आउँछन् उहाँहरू रिक्रिएसनल एक्टिभिटीको निम्ति आउनुभएको हुन्छ। उहाँहरूलाई सदा चाहिँ यो पर्मिसन चाहिँ त्यो अन्य कम्पनी मार्फत चाहिँ उहाँहरूलाई सेलेक्टेड जोनमा यसरी उड्नु भन्ने खालको चाहिँ हाम्रो चाहिँ प्रावधान छ। त्यो प्रावधान अनुसार उनीहरूलाई चाहिँ अनुमति दिएको हुन्छ हामीले।
प्रतियोगिता गराउनले थाहा दिनु पर्थ्यो, थाहा दिएन र घटना पनि घटिसक्यो। यसले जुन 3 दिनमा लगातार यी 4 दुर्घटना भए, त्यसले पोखराको यो पहिचान थियो जुन प्याराग्लाइडिङ, आगामी दिनमा के हुन्छ, बन्द हुने भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, अहिले तत्काल हामीले यो जुन सोलो प्याराग्लाइडिङलाई चाहिँ हामीले चाहिँ सस्पेन्सन गरेका छौँ। अनि यो जो प्याराग्लाइडिङ कम्पनीहरूबाट उहाँहरूले पर्मिसन लिएर जानुभएको थियो, त्यो प्याराग्लाइडिङ कम्पनीहरूलाई हामीले चाहिँ यो सम्बन्धमा के भएको हो यथार्थ विवरण पेस गर्न निम्ति हामीले पत्रचार गरेका छौँ। उहाँहरूले सम्भवतः आजसम्म त्यो विवरणहरू ल्याउनुहुन्छ होला। त्यसपछि यसलाई चाहिँ कन्ट्रोल मेकानिजम्सहरू, मेजर्सहरू कस्तो लिने हो उहाँहरूसँग सल्लाह गरेर मात्र आगामी दिनमा सोलो पाइलटलाई पर्मिसन कसरी दिने भन्ने सम्बन्धमा हामी निर्णय लिन्छौँ।
अब सोलो उडानमै रोक लगाउनु पर्ने चाहिँ किन रह्यो त अहिले?
यो अलि नेग्लिजेन्स, लापरवाही जस्तो देखियो नि त। एकदम यो सिक्वेन्सियल तरिकाले, दैनिक तरिकाले झर्न थालिसकेको छ। फर्दर सुरक्षाको निम्ति पनि केही तत्कालीन कदम त चाल्नै पर्यो, त्यो हुनाले हामीले चालेको।
भनेको यसबारे चाहिँ अलिकति व्यवस्थित रूपमा कसरी जान सकिन्थ्यो? केही तयारी नगरिकन रोक लगाउँदा फेरि पछि यसले केही समस्याहरू निम्त्याउने हो कि?
यसले केही निभाउँदैन। हामीले टेन्डम फ्लाइटलाई रोकेका छैनौँ। जो प्यासेन्जरहरू, जो मान्छेहरू प्याराग्लाइडिङको निम्ति आउनुहुन्छ यहाँ गर्न निम्ति, उहाँहरूलाई त्यो मनोरञ्जन गर्ने हिसाबले त्यो फ्लाइट रोकिएको होइन। यो विशुद्ध एकजना आफै प्यारासुट लिएर आकाशमा उड्ने, विशेष गरी विदेशी पाइलटहरूलाई मात्र अहिले रोकिएको हो। यो जुन कम्पनी मार्फत उहाँहरू जानुभएको थियो त्यो कम्पनीहरूलाई बोलाएर उहाँहरूले चाहिँ कसरी उहाँहरूलाई ब्रिफिङ गर्दा के कति कारणले उडाउनु भएको छ। यहाँ त अनधिकृत रूपमा जुन ठाउँमा तोकिएको स्थानमा पर्मिसन दिएको छ, अन्य स्थानबाट पनि उडान भरेको भन्ने गुनासो आएको छ। त्यो सम्बन्धमा सत्य तथ्य बुझेर अनि हामी निकट भविष्यमा फेरि यसलाई व्यवस्थित गर्छौँ।
हस्, धेरै धन्यवाद यो महत्वपूर्ण समयका लागि।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो पोखरा नागरिक उड्डयन प्राधिकरणका निर्देशक भोला गुरागाई। पोखरामा लगातार भएको प्याराग्लाइडिङ दुर्घटनाको विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गरेका हौं।
अब विभिन्न जानकारीको पालो भएको छ। सबैभन्दा पहिले रेडियो सगरमाथामा आज प्रसारण हुने कार्यक्रम सम्बन्धी जानकारी। 7 बजे रेडियो कुराकानी। रेडियो कुराकानीमा आज तपाई वातावरणविद भूषण तुलाधरलाई सुन्न सक्नुहुन्छ। 7:15 बीबीसी नेपाली सेवा, 8:30मा साप्ताहिक कार्यक्रम रेड क्रस सुन्न सक्नुहुन्छ भने 7:30मा आजका कुराको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। 8:45 बजे हालचाल, 9 बजे मिरमिरे भाका, 10:15मा युवा संगीत, 11 बजे नेपाल भाषाको कार्यक्रम मुनास, 11:45मा हालचाल, 12 बजे दैनिक प्रस्तुति खुल्ला मन सुन्न सक्नुहुन्छ। दिउँसो 2:45, अपराह्नको 4:45, बेलुकाको 6:45 र रातिको 9:45 बजे हालचालका नियमित बुलेटिनहरू सुन्न सक्नुहुन्छ। 4 बजे संगीत बाटिका, 5 बजे संगीत आकाश, 6 बजे बाल कार्यक्रम लुकामारी, 7:30 बजे कार्यक्रम आरोग्यको पुनः प्रसारण, 8 बजे आजका कुरा सुन्न सक्नुहुन्छ रेडियो सगरमाथामा।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकामा केही बेर अघि बिहान 6:30 बजेको तापक्रम 7 डिग्री सेल्सियस पुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज उपत्यकाको न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियसमा झरेको छ भने अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। आज बिहान 6:24 जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6:07 अस्ताउनेछ भने आज उपत्यकामा मौसम सफा रहने विभागले जनाएको छ।
अब सुन चाँदीको दर भाव। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोलाको मूल्य 61,000 रूपियाँ र तेजाबी सुन प्रति तोलाको मूल्य 60,700 रूपियाँ रहेको छ। यसैगरी चाँदी प्रति तोलाको मूल्य 750 रूपियाँ पुगेको छ।
यिनै जानकारीसँगै हामी रेडियो खबर पत्रिकाको अन्त्यतिर आइसकेका छौं। जाँदा जाँदै मुख्य खबर शीर्षक फेरि एकपटक।
नियमनकारीलाई थाहै नदी प्याराग्लाइडिङ प्रतियोगिता, 3 दिनमा 4 दुर्घटना।
संसदीय सुनवाई समितिद्वारा 4 आयोगमा अध्यक्ष अनुमोदन। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष अन्सारीबारे थप छानबिन गरिने।
सरकारले यस वर्षको बजेटमा निर्धारित खर्च, राजस्व संकलन, वैदेशिक ऋण र अनुदान परिचालनको लक्ष्य घटायो।
भारतले पाउँदै आएको सहुलियतपूर्ण व्यापारिक सुविधा अमेरिकाले अन्त्य गर्ने।
र सन्दीप लामिछाने तथा सीता राणा मगर नेपाली क्रिकेटको वर्ष खेलाडी घोषित। Tribhuvan army club Jhapa gold cup फुटबलको सेमी फाइनलमा प्रवेश।
रेडियो खबर पत्रिकाको आजको प्रस्तुतिबाट म करिश्मा केसी
र म सम्झना महर्जन बिदा हुन्छौ। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।
नमस्कार।